यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सभामन्त्री पूर्व मन्त्री महेन्द्र यादव हुनुहुन्छ। महेन्द्रजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
धन्यवाद।
के छ हालखबर? काङ्ग्रेस अब कसरी अगाडि बढ्दैछ?
अब काङ्ग्रेस सर्वसम्मत रूपमा आफ्नो सङ्गठन सुदृढीकरण र यो गठबन्धनलाई अहिलेको वर्तमान सरकारलाई बलियो बनाएर विकास निर्माणका र बाँकी जुन यो टिआरसीको विधेयक जुन अस्ति पास गर्यो त्यसमा अब शान्ति प्रक्रियालाई पनि टुङ्ग्याउने, विकास निर्माणलाई पनि।
अहिलेसम्म आयोग बनाउन सक्नु भएको छैन, ठुलो कुरा गर्नुहुन्छ तपाईँले। आयोगमा को कसलाई सिफारिस गर्ने,
अब ढिलै गएर टिआरसी पास भएको छ, अब भइहाल्छ नि त।
अति ढिलो काम गर्नुहुन्छ है कछुवाको गतिमा।
होइन, सर्वसम्मत गर्न खोज्दाखेरि ढिलै भए पनि सर्वसम्मत भएपछि त त्यसले त झन् थप बल पाउँछ नि त।
होइन, पहिल्यै गर्नु पर्थ्यो नि तपाईँले काम त।
हो, गर्नु पर्थ्यो तर सर्वसम्मत हुन सकेको थिएन।
योग्य राम्रो स्वच्छ मान्छे सिफारिस गर्ने, पार्टीको कार्यकर्ता सिफारिस नगर्नुहोस् न आयोगमा।
होइन, त ठिक छ, तपाईँले भनेकै ठिक छ। हो, योग्य मान्छे चाहिन्छ, योग्य मान्छे नै।
यत्रो दिन भइसक्यो टिआरसी विधेयक पारित भएको, तर तपाईँहरू न आयोग बनाउनुहुन्छ न शान्तिप्रिय निष्कर्षमा पुर्याउनुको लागि काम गर्नुहुन्छ। विधेयक पारित गरेर मात्रै पुग्छ?
अब हेर्नु, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि त्यो बेलाको माओवादी, अहिलेको माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र एमाले मिल्नै पर्छ र मिल्नु पर्थ्यो र अहिले ढिलो गरेर आएर मिल्या छ। त्यो सुखद सन्देश हो र अब यो चाँडै टुङ्गिन्छ।
चाँडै टुङ्गिन्छ।
हजुर,
काङ्ग्रेस बोल्छ मात्रै कि काम पनि गर्छ?
काङ्ग्रेस मात्रै यस्तो पार्टी हो जे बोल्छ त्यो गर्छ
अहिलेसम्म केही गर्न सक्नु भएन, बोलेको कुरो पुरा गर्नु भएन।
अहिलेसम्म। होइन, हामीले भन्यौँ प्रजातन्त्र ल्याउँछौँ, 7 सालमा आन्दोलन गर्यो, प्रजातन्त्र ल्यायौँ। 46 सालमा फेरि भन्यौँ पञ्चायत हटाउँछौँ, पञ्चायत हटायौँ। फेरि तपाईँले हेर्नु 62-63मा हामी भन्यौँ गणतन्त्र ल्याउँछौँ, गणतन्त्र ल्यायौँ। समावेशी र समानुपातिक संविधान ल्याउँछौँ, समावेशी र समानुपातिक संविधान ल्याउँछौँ। काङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसले गरे जे बोल्छ त्यो गरेर देखाउँछ।
होइन, देशमा व्यवस्था परिवर्तन भयो, गणतन्त्र ल्याउनु भयो, तर अवस्था परिवर्तन भएन। युवाहरू विदेशमा पलायन छन्, स्वदेशमा रोजगारी छैन।
अब यसमा हेर्नु रविजी, एउटा तर्क के छ भने कि विदेशमा युवाहरू पलायन भयो, तर मेरो यसमा के आफ्नो विचार छ भने त्यो नराम्रो कुरा होइन। अहिले संसार नै ग्लोबलाइजेसन भएको बेलामा, संसार नै अवसरको खोजी भएको ठाउँमा संसारै गइरहेको छ। पहिला एजुकेसन थिएन, पढे लेखेको थिएन, टेक्नोलोजी थिएन, एक अर्का देशमा आवत जावत थिएन, अनि आफ्नै देशभित्र तपाईँको बस्नु पर्थ्यो, बाहिर अवसर थिएन। अब त्यो अवसर भएको छ। यो खालि नेपालको मान्छे मात्रै
होइन, त्यो अवसर भएको छ, त्यो अवसर पुरा गर्नुहोस्। तपाईँले रविजी नभन्नुहोस्, म ऋषिजी हो होइन, बोल्दाखेरि अब
ऋषिजी भनेको छु, ऋषिजी भनेको छु, ऋषिजी
रविजी भन्नुभएको छ।
होइन होइन, सरी है, ऋषिजी भनेको छु, ऋषिजी। त्यसैले अवसर जहाँ हुन्छ नि त्यहाँ मान्छे जान्छ, न देशले रोकेर रोकिन्छ न कसैले रोकेर रोकिन्छ। मान्छे पढे लेखा छ, मान्छे अब तपाईँको ल्यापटपमा खोज्छ मेरो उपयोगिता कहाँ छ, मेरो स्यालेरी कहाँ बढी छ, मैले कहाँ काम गर्न सक्छु, अनि त्यसपछि जान्छ। त्यो राम्रै पक्ष हो। एक थरी मान्छेहरूले विदेश पलायन भयो, विदेश पलायन भयो, जसले यो राम्रो कामलाई, अरूको उन्नतिलाई, आर्थिक अवस्थालाई देख्न सक्दैन। अहिले नेपालबाट तपाईँको मान्छे गल्फ जान्छ वा युरोप जान्छ, युरोपको मान्छे अमेरिका जान्छ नि त। अहिले चाइनाकै मान्छे अमेरिका गइरहेछ, भारतकै मान्छे तपाईँको युरोपमा गइरहेछ, अमेरिका गइरहेछ।
त्यसो भए विदेशमा जानु ठिक छ, युवाहरूलाई विदेश पठाउनु पर्छ, स्वदेशमा रोजगारी नदिने।
त्यसलाई पलायन शब्द दिएको छ नि। होइन होइन, स्वदेशमा हेर्नुहोस्, तपाईँ जतिसुकै स्वदेशमा रोजगारी क्रिएट गर्नुहोस्, तर युवाहरूले जहाँ अवसर हुन्छ स्वदेशभन्दा विदेशमा राम्रो भयो भने विदेशमा जान्छ, स्वदेशमै राम्रो भयो भने बाहिरको मान्छे पनि हाम्रै नेपालमा आउँछ, जहाँ अवसर छ त्यहाँ जान्छ। अब मान्छेले पलायन भयो, पलायन भयो, पलायन भयो अनि भनेर अनि युवाहरूको वृत्ति विकासलाई, युवाहरूको आर्थिक समृद्धिलाई रोक्न खोजेको छ नि। वास्तवमा हाम्रो देश त गरिबै देश थियो नि, आजदेखि हो। त्यसलाई अहिले यति आर्थिक सम्पन्न भनौँ न राम्रो अवस्थामा त ल्याइ पुर्याएको नि बहुदलीय व्यवस्थाकै नेताहरूले नि। त्यसैले यो अवसर ठिकै छ, भोलि धेरै अवसर भयो भने नेपाली यही पनि हुन्छ, बाहिरबाट पनि आउँछ, तर कसैले कसैले अब रोक्न सक्दैन।
अब कांग्रेस एक्लै चुनावमा जाने भनेर तपाईँले निर्णय गर्नुभएको छ। हिजो एमाले पनि त्यही निर्णय गर्यो, एमाले पनि अब एक्लै चुनावमा जाने रे, लड्ने रे।
यो राम्रो सङ्केत हो, यो राम्रो सङ्केत हो। सबैले आगामी निर्वाचनमा आफ्नै दममा चुनाव लड्नुपर्छ।
तर गाह्रो छ नि काङ्ग्रेसलाई एक्लै चुनाव लड्नुको लागि, जनमत घटेको छ काङ्ग्रेसको।
अब हेर्नुहोस्, यो गठबन्धन हामीले गरेको कारणले हाम्रो यो जनमत घटेको जस्तो देखिन्छ। वास्तवमा हाम्रो जनमत घटेको छैन। अब गठबन्धन गर्दाखेरि हामीले केही सिटहरू अरू पार्टीलाई दिँदाखेरि स्वाभाविक रूपले अरू पार्टीलाई पनि हामीले भोट हाल्नुपर्ने, अरू पार्टीको मान्छेले हामीलाई भोट हाल्नुपर्ने। तर के छ भने हाम्रो लोकप्रियता पनि घटेको छैन। अहिले पनि नेपालमा संसदमा पनि सबभन्दा ठुलो कांग्रेस छ, अनि प्रदेशमा पनि छ र स्थानीय निकायमा पनि छ। र हामी गठबन्धन नगर्ने, अरू पार्टीले गठबन्धन गरेको कारणले हामी गऱ्यौँ। सबै पार्टीले आफ्नै दममा यदि चुनाव लड्छ भने त कांग्रेस त पहिल्यैदेखि तयार छ नि त।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि महेन्द्रजी, हिजो केपी शर्मा ओलीले भन्नुभयो देशको प्रधानमन्त्रीले, अब एमाले मिसन 84मा बहुमत ल्याउँछ, एक्लै चुनावमा जान्छ।
अब हेर्नुहोस्, उहाँ पार्टीको सभापति पनि हो, प्रधानमन्त्री मात्रै होइन, पार्टीको आफ्नो पार्टीको सभापति हो पनि हो। त्यसैले उहाँले त भन्न पाउनुपर्छ नि। तर उहाँ त सेकेन्ड पार्टी हो नि देशको अहिले। त्यसैले नेपाली कांग्रेस जो प्रजातान्त्रिक विचारधाराको छ, जसले जनतालाई भरोसा र विश्वास दिलाएको छ, जसले जनतालाई जे वचन दिएको छ, जे बाचा गरेको छ त्यो पुरा गरेको छ। त्यसैले मलाई लाग्दैन कि यो नेपाली कांग्रेस बाहेक अरू पार्टी ठुलो पार्टी, प्रथम पार्टी, बहुमतको पार्टी बन्छ। नेपाली काङ्ग्रेसै प्रति जनताको रुझान हिजो पनि थियो, आज पनि छ। त्यसैले नेपाली कांग्रेस नै सबभन्दा ठुलो पार्टी बन्छ। अनि उहाँले आफ्नो भन्नु स्वाभाविक हो, तर के छ भने नेपाली कांग्रेस नै सबभन्दा ठुलो पार्टी पनि बन्छ, बहुमत सहितको पार्टी बन्छ।
त्यो त तपाईँको कुरा हो, अब जनताले के गर्छन् त्यो हेर्न बाँकी छ। अब तपाईँहरू सरकारमा हुनुहुन्छ, अझै पनि डेलिभरी दिन सक्नु भएको छैन, जनता ठुलो समस्यामा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, उनीहरू भनिरहेका छन् लौ न हामीले उपचार पाएनौँ र उपचार गर्न पैसा नहुँदाखेरि ज्यान गयो,
होइन, सहकारी पीडितको होइन, सहकारी पीडितको
रोइरहेछन्, कराइरहेछन् सहकारी पीडितहरू, तपाईँहरूको ध्यान जाँदैन त्यतातिर।
छ, ध्यान गएको छ। सहकारी पीडितहरूको माग जायज छ, उनीहरूले आफ्नो बचत फिर्ता पाउनुपर्छ, उनीहरूलाई न्याय दिनुपर्छ र यो सरकारले न्याय दिन्छ। र हामीले पनि पार्टीभित्र पनि भनेका छौँ र नेपाली कांग्रेस पनि र यो सरकारले पनि जसले सहकारी पीडितको पैसा अपचलन गरेको छ, अहिले छानबिन समिति त भइसकेको छ, छानबिन समिति अन्तिम निष्कर्षमा पनि पुग्न लागेको छ। उनीहरूको घर सम्पत्ति बेचेर भए पनि तपाईँको राज्यले बचतकर्ताहरूको पैसा फिर्ता गर्नुपर्छ र त्यो गर्छ। रवि म सुनिश्चित गर्छ।
बचतकर्ताको पैसा फिर्ता गर्नुहोस्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, छानबिन जारी छ,
हजुर
प्रतिवेदन लेखिरहेछ संसदीय छानबिन विशेष समितिले र प्रहरीले बयान लिइरहेछ रवि लामिछानेसँग।
हजुर।
तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेसँग कुराकानी गरिरहनु भएको छ, भेटिरहनु भएको छ, यो ठिक छ?
अब हेर्नुहोस्, ऊ पनि अहिलेसम्म एउटा पार्टीको सभापति हो रवि पनि, त्यसैले रविले एप्रोच गरे होला म भेट्छु। अब प्रजातान्त्रिक व्यवस्थामा कसैलाई म भेट्दिनँ, कसैलाई म तिमी म कहाँ नआउनु भन्न गाह्रै होला होइन। यदि त्यो पनि भन्यो भने कस्तो पार्टी सभापति छ, भेट्नै मान्दैन, त्यो पनि आउँछ नि। त्यसैले तर यसले भेटघाटले तपाईँको छानबिन प्रभावित हुँदैन। छानबिन आफ्नो इमान्दारीपूर्वक तपाईँको कानुनसम्म तपाईँको अगाडि बढाउँछ, त्यसले तपाईँको प्रभावित हुँदैन र यो सहकारी पीडितहरूको न्याय रोकिँदैन, उनीहरूको बचत फिर्ता गर्ने न्याय रोकिँदैन।
तर तपाईँहरूले सम्झौता गर्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, रवि लामिछानेसँग। अब सहकारी ठगी प्रकरणमा उहाँलाई चाहिँ तपाईँहरूले बचाउने, क्लिन चिट दिने,
त्यो अफवाह हो, त्यो होइन, त्यसले तपाईँको अहिले आवश्यकता पनि छैन नि, अरूसँग समझदारी गर्ने आवश्यकता पनि छैन। कांग्रेस र एमाले नै दुईटा ठुला पार्टी सरकारमा भएकोले सम्झौता त सरकार बनाउनलाई हुन्छ नि।
अब अरू पार्टी जसले उपेन्द्रजीको पार्टी जसले तपाईँको समर्थन गरेको छ हामीलाई, त्यसलाई त सरकारमा लिन सकेका छैन। त्यसैले अहिले अरू पार्टीको आवश्यकता त्यति छैन। हो, राष्ट्रिय सहमतिको कुराहरूमा मूल मुद्दा राष्ट्रिय मूल मुद्दामा सहकार्य गर्न सकिन्छ। तर अहिले अब यो रविको पार्टीलाई ल्याएर वा रविको पार्टीसँग सम्झौता र सहमति हुन्छ त्यो अभाव मात्रै हो।
त्यसो भए तपाईँहरू सहकारी ठगी प्रकरणमा नेताहरूको संलग्नता छ भनेर जसरी बाहिर आइराखेको छ नि, ठुलै पार्टीका क्या ठुलै नेताहरूको पनि संलग्नता छ क्या, एउटा पार्टीको मात्र, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको पनि संलग्नता छ। अब के गर्ने, कारवाही गर्न सक्नुहुन्न,
एकदम जसको संलग्नता भए पनि संसदीय छानबिन समितिले जे प्रतिवेदन दिन्छ त्यो कार्यान्वयनमा जान्छ। जुनसुकै पार्टीको जतिसुकै ठुलो नेता भए पनि त्यसले बचत फिर्ता गर्नै पर्छ, खाएको पैसा तिर्नै पर्छ, आम जनताको पैसा फिर्ता गर्नै पर्छ। यसमा कुनै सम्झौता हुँदैन,
सम्झौता हुँदैन।
हुँदैन।
त्यसो भए सहकारी ठगी प्रकरणमा ठुल्ठुला नेताहरूलाई पनि कारवाही गर्न सक्नुहुन्छ तपाईँहरू?
एकदम पहिले संसदीय छानबिन समितिको प्रतिवेदन आउन दिनु, त्यसअनुसार अगाडि बढ्नुपर्छ सरकार।
तर 15 दिन म्याद थपेको छ।
होइन, म्याद त अब संसदीय छानबिन समितिले कम्प्लिट हुन सकेन, त्यो त पहिला पनि अरू समितिहरूको पनि म्याद थप्ने चलन छ नि त। अब अधुरो प्रतिवेदन वा तपाईँको कसैलाई छानबिन गर्ने मौकै नदिकन, त्यसैले सबै कम्प्लिट गएर अब 15 दिन म्याद दिएको छ भने त्यो राम्रै कुरा छ। सबै सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
महेन्द्रजी, म देशभरि घुमिरहेको छु पछिल्लो समय, किन भन्दाखेरि हाम्रो देशको सडकको अवस्था कन्तव्यजोग छ।
हजुर
मैले नागढुङ्गा मुगलिङ सडक देखाएँ, त्यसपछि मुगलिङदेखि म पोखरा पुगेँ, त्यो सडकहरू मैले देखाएँ, जनतालाई देखाएँ, लाइभ गरेँ, जनताहरूको पीडा डर लाग्दो।
हजुर।
त्यसपछि नारायणघाट बुटोल खण्डको सडक देखाएँ र सडकको अवस्था काली लाग्दो छ, डर लाग्दो छ, धुलाम्मे छ, कहिलेकाहीँ हिलाम्मे छ। र धुलाम्मे भएको बेलामा सडकमा छ नि चालकहरूलाई हेडलाइट बाल्नुपर्छ क्या, हेडलाइट, त्यस्तो अवस्था छ। र हिलाम्मे भएको बेलामा दुर्घटना भइराखेको छ, गाडी चिप्लिरहन्छ।
हेर्नुहोस् ऋषिजी,
त्यहाँको अवस्था त मलाई मैले एकदम तथ्याङ्क दिइरहेको छु है, सुन्नुहोस्। अस्ति म मध्य प्रदेशमा पनि गएँ, वीरगन्जमा पनि गएँ, बाह्रमा पनि गएँ, त्यहाँ पनि अवस्था त्यस्तै छ। सडकको अवस्था एउटा महेन्द्र राजमार्गमा राष्ट्रिय छ नि, यो राजमार्ग हो नि त, त्यहाँ एउटा पुल बनेको छैन 7-8 वर्षदेखि। तपाईँहरूको ध्यान जाँदैन किन? तपाईँहरू छ नि जनताप्रति जवाबदेही हुनुहुन्न?
ऋषिजी यसलाई यसरी लिउँ, अहिले सरकारले तपाईँको सडकको विकासको मामलामा क्रान्ति ल्याएको छ। तपाईँले जहाँ जहाँ गएर तपाईँ भन्नुभयो नि हेरे नि, पहिला तपाईँको काठमाडौँबाट पोखरा जाँदाखेरि 4 मिटरको पिच थियो। सुन्नुहोस् सडकको अवस्था कस्तो थियो। तपाईँले बारा जानुभयो, जनकपुर जानुभयो, वीरगञ्ज जानुभयो, जनकपुरतिर त तपाईँको 3.5 मिटरकै पिच थियो त। त्यसपछि तपाईँले बुटवल भन्नुभयो, नारायणघाटबाट जानुभयो, अनि त्यसपछि एउटा गाडी बल्ल बल्ल त्यो पनि 4 मिटर 5 मिटरको पिच थियो होला। अहिले तपाईँको हामीले 4 लेन 6 लेन सडक बनाइरहेछौँ। अनि सडक बनाउँदाखेरि त तपाईँको आवत जावतमा त कठिनाइ हुन्छ। अनि सडक बनिसकेपछिको अवस्था हेर्नु न के हुन्छ हाम्रो। यसो पहिला पहिला सुन्नुहोस्,
महेन्द्रजी, निर्माण थालेको 6 वर्ष भइसक्यो, तेस्रोपल्ट म्याद थप्नु भएको छ नारायणघाट बुटोल सडक खण्डको, अहिलेसम्म 52% मात्रै काम भएको छ।
होइन हेर्नुहोस्, काम छिटो हुनुपर्छ, काम चाँडो हुनुपर्छ। यसमा तपाईँको ठेकदारको पनि समस्या छ। कहिलेकाहीँ हाम्रो यो कोभिडको आर्थिक अवस्थाको पनि हाम्रो समस्याहरू आउँछ। तर तपाईँ thanks गर्नुहोस् न सरकारलाई कि सरकारले कल्पना थियो पहिला, अनि नेपालमा अहिले 6 लेन सडक भइरहेछ नि त, 8 लेन सडक सुरु भएको छ नि त। तपाईँ अहिले कोटेश्वरदेखि भक्तपुर जाँदाखेरि के हाल थियो पञ्चायत व्यवस्थामा, अनि अहिले तपाईँको कोटेश्वरदेखि भक्तपुर आउँदाखेरि अनि भक्तपुर अब काठमाडौँ लाग्छ। अहिले तपाईँको धुलीखेलसम्म सडक विस्तार भइरहेको छ। बन्ने क्रममा जनताले जसले पनि अलिकता दुःख जस्तो हुन्छ, तर त्यसपछिको सुख जुन छ नि त्यो अपार सुख हो नि।
होइन, कहिले सुख हुन्छ जनतालाई?
त्यसपछि जनताले
जनता पीडामा छन्। वैकल्पिक मार्गको अहिलेसम्म खोजी भएको छैन हाम्रो देशमा।
त्यही नि हेर्नुहोस्, त्यो पनि ठेकदारको लापरवाही पनि हो, तर सरकारले त काम गर्ने आखिरमा ठेकदार पनि जनताकै छोरा,
होइन, खाल्टा खुल्टी त पुर्नु, सडकको देशभरिको खाल्टा खुल्टी पुर्नुहोस् क्या।
एकदम सही कुरा, त्यो त गर्नुपर्छ, त्यो त ठेकदारको लापरवाही हो र सरकारले पनि अनुगमन गर्नुपर्छ, खाल्टाखुल्टी पुर्नुपर्छ।
अब दसैँ आउँदैछ, तिहार आउँदैछ नि, जनताहरू गाउँघरमा पुग्ने बेला हो नि त होइन, खाल्टा खुल्टी त पुर्नु पर्ला नि त।
एकदम एकदम त्यो त पुर्नै पर्छ। र तपाईँकैबाट पनि सरकारसँग माग पनि गर्दछु, यो दसैँ तिहारको बेला हो, छठको बेला हो, अविलम्ब खाल्टाखुल्टी पुर्नुपर्छ सरकारले, पुर्न लगाउनुपर्छ सरकारले।
त्यसमा यो सरकार अब ढल्दैन होइन।
एकदम ढल्दैन, बाँकी अवधि सरकार जान्छ। 2 वर्षपछि शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्छ, निष्पक्ष निर्वाचन हुन्छ र बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, समावेशी समानुपातिक व्यवस्था स्ट्रङ भएर जान्छ।
अब हाम्रो देशको सञ्चार मन्त्रीले होइन, सरकारको प्रवक्ताले विवादास्पद अभिव्यक्ति दिनुभयो भनेर अहिले आलोचना भइरहेको छ, तपाईँ के भन्नुहुन्छ? पृथ्वी सुब्बा गुरुङले ठिक बोल्नुभयो कि बेठिक बोल्नुभयो?
अब हेर्नुहोस्, यो कहिलेकाहीँ कमेन्ट गर्छ, यसलाई ठुलो कुरा पनि बनाउनु हुँदैन कि। अब मन्त्रीले अब मातहतका कर्मचारीहरूलाई केही कुरा भन्दाखेरि यसलाई त यो भयो त त्यो भयो, ठुलो यसलाई बनाउनै हुन्न कि। मन्त्रीले कुनै बेला बोलिसके त सम्बन्धित निकायले पनि आफ्नो काम सुधार्नुपर्छ। किन मन्त्रीले बोल्या होला, त्यसलाई सबक लिएर आफ्नो काम अगाडि बढाउनुपर्छ। अब यसलाई ठुलो बवन्डर, ठुलो यो त्यो गर्नु हुँदैन।
कङ्ग्रेसले राजीनामा आएको छ नि त मन्त्रीको, किन?
अब त्यो यो काङ्ग्रेसले मागेको छैन, काङ्ग्रेसको कुनै व्यक्तिले आफ्नो पपुलर हुनलाई,
होइन, रामहरि खतिवड़ाले भन्नुभयो त, विरोध गर्नुभयो त,
उहाँले पपुलर हुनलाई, मिडियामा नाम आउनलाई, फेस देखाउनलाई टिभीहरू तपाईँहरूको जस्तै ले नाम आउँछ भनेर भनिदिया होला। काङ्ग्रेसको त्यो निर्णय होइन,
काङ्ग्रेसको निर्णय होइन।
होइन, काङ्ग्रेसको निर्णय राजीनामा माग्ने होइन। काङ्ग्रेसको निर्णय छ सरकारलाई अझ बलियो रूपमा सञ्चालन गराउने।
तर रामहरि खतिवड़ाले भन्नुभयो त आपत्तिजनक छ मन्त्रीको भनाइ।
उहाँको आफ्नो व्यक्तिगत, मैले अघि भनिसकेँ, अब धेरै नभनौँ, उहाँको आफ्नो व्यक्तिगत हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै विषयहरू धेरै छन् हामीसँग। अब केही समयपछि हामी योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज। डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री बनिसकेपछि, उहाँ परराष्ट्र मन्त्री भइसकेपछि भारतसँगको सम्बन्धमा सुधार भयो।
एकदम भयो र भइरहेछ र हुनेछ। उहाँ जस्तो विद्वान परराष्ट्र मन्त्रीले तपाईँको देश बुझेको, नेपाल बुझेको, विदेश बुझेको, इन्डिया बुझेको र उहाँले फर्स्ट म्यान इन्डियाका मोदीसँग सम्म भेट गरेर नेपाल र भारतको सम्बन्ध अझ बलियो बनाउन, केही अविश्वासहरू छ त्यसलाई हटाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था लाई बलियो बनाउन र नेपाल भारतको सम्बन्धलाई अझ बलियो बनाउन उहाँको भेटघाटले, उहाँको सक्रियताले अझ थप बल मिल्छ, अझ बढी काम हुन्छ भन्ने मैले विश्वास लिएको छु।
तर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि इपिसीको प्रतिवेदन छ नि, भारतीय प्रधानमन्त्रीले बुझ्नुपर्छ भनेर नेपालको प्रधानमन्त्रीले बताउनु भएको छ नि त।
बुझिहाल्नुहुन्छ नि, बुझ्नुपर्छ, बुझिहाल्नुहुन्छ नि। अब छलफल कूटनैतिक लेभलमा छलफल भइरह होला, सरकार टु सरकार भइरह होला, त्यो बुझिहाल्छ नि त।
त्यसो भए नेपाल भारत सम्बन्धमा सुधार भयो।
सुधार भयो र अझ बढी सुधार हुनेछ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।